र मैले धेरै पहिलादेखि भन्न चाहेको एउटा कुरा चाहिँ के भन्न चाहेँ भने, हामी बच्चा हुने बेलामा के सुन्थेँ भने, नमस्ते सबैजनालाई, भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ हाम्रो नयाँ गृहमन्त्रीज्यूले के घोषणा गर्नुभएको रहेछ भने, लागु औषध नियन्त्रणको लागि यो क्षेत्रमा उहाँले रोकथामको, उपचारको र नियन्त्रणको लागि बजेट छुट्याउनु भएको र बजेट चाहिँ यस वर्ष यो कामको लागि 79 लाख रहेको भन्ने जानकारीमा आयो। र उहाँहरूले चाहिँ एकदमै एग्रेसिभ रूपमा यसमा लागि पर्ने र प्रहरी प्रशासनलाई पनि यसको बारेमा चाहिँ खबर भइसकेको होइन, इन्फर्मेसन चाहिँ इन्स्ट्रक्सन चाहिँ रिले भइसकेको भन्ने जानकारी सुन्नमा आयो, सुने मैले, जुन खुसी पनि लाग्यो होइन। तर मलाई जतिसम्म लाग्छ बजेट चाहिँ पर्याप्त होइन, अर्को वर्ष चाहिँ 2 करोड 27 लाख आउँछ अरे, त्यो पनि मलाई लाग्दैन पर्याप्त बजेट हो। फेरि अर्को कुन हिसाबमा पनि मैले यो पर्याप्त बजेट होइन भन्न चाहेँ भने उहाँले रोकथामको लागि पनि काम गर्ने भन्नुभएको छ, उपचारको लागि पनि, त्यसपछि नियन्त्रणको लागि पनि, कारबाहीको लागि पनि भन्नुभएको छ, which is almost impossible नै देखिन्छ। तर केही नहुनुभन्दा केही हुनु पनि धेरै राम्रो कुरा हो। हामीले प्रयास गर्न सक्यौँ, हामीले एटलिस्ट केही कुराहरू इनिसिएट गर्न सक्यौँ होइन। त्यसैले यस क्षेत्रमा यो नयाँ गभर्मेन्टको तर्फबाट केही सुधारका कदमहरू, केही आवश्यक रोकथाम कदमहरू चाहिँ इनिसिएट गर्ने छाँटकाट मैले देखिरहेको छु। उहाँले यो पनि भन्नुभएको छ कि आउने दिनहरूमा इन्फ्लुएन्सरहरूसँग मिलेर अवेरनेसको कुराहरूलाई अगाडि बढाउने भन्ने कुराहरू सुन्नमा आयो। उहाँको चाहिँ जुन निर्णय थियो त्यसबाट चाहिँ त्यो कुराहरू थाहा हुनमा आयो र यो एकदमै स्वागतयोग्य कुरा पनि हो। र हामी सबैजना जति पनि यस समुदायभित्र रहनुभएको महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैले यसलाई सकारात्मक रूपमा लिनुहुनेछ र सरकारसँग सहकार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले धेरै पहिलादेखि भन्न चाहेको एउटा कुरा चाहिँ के भन्न चाहेँ भने, हामी बच्चा हुने बेलामा के सुन्थेँ भने, नखेल्नु है जुवा र तास, धनको नाश, जीवनको वनवास भन्ने यस्तै कुराहरू रेडियो नेपालमा अथवा कहीँ मैले सुन्थेँ, सायद नेपाल टेलिभिजनमा, मलाई ठ्याक्कै याद त छैन, तर यो कुराहरू बज्ने गर्थ्यो त्यो समयमा अवेरनेसको लागि। अनि त्यसपछि पनि यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुराहरू बज्थ्यो। त्यसैले सरकारले आउने दिनहरूमा ड्रग्सलाई पनि होइन, ड्रग्सको अवेरनेसको लागि यस्तै कार्यक्रमहरू, चाहे त्यो रेडियो नेपालबाट होस्, चाहे नेपाल टेलिभिजनबाट होस् होइन, सरकारको मातहतमा रहेको जुनै पनि सञ्चारका मोडल होस्, यसबाट पनि यो कुराहरू आयो भने मलाई लाग्छ यो अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ र अरू समुदायमा यही कम्युनिटीमा रहनुभएका जसले अवेरनेसको लागि एज एन एक्टिभिस्ट काम गरिरहनु भएको छ, उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्यो भने यो एकदमै चाहिँ प्रभावकारी रहने मैले देख्छु होइन। अब त्यसरी हामीले जुवा तासलाई त त्यो समयमा ब्याक इन the days होइन, त्यो समयमा त्यसरी प्रायोरिटाइज गरिएको थियो भने अब लागु औषधको दलदल जुन यो दुर्व्यसनी एकदमै प्रचुर मात्रामा डे टु डे बढिरहेछ होइन भने यसलाई त हामीले एकदमै प्राथमिकतामा राख्नुपर्ने मैले देख्छु, जुन कुरा चाहिँ अघिल्लो सरकारहरूबाट भएको थिएन र नयाँ सरकारबाट मैले यो आशा गर्छु होइन। हामी पनि तयार छौँ त्यसको लागि, यदि सरकारले हामीलाई त्यो सहकार्य गर्ने अवसर दिनुभएको खण्डमा हामी पनि तयार छौँ, किनभने यो त जुवा तास जस्तो होइन, यो त जुवा तास भन्दा पनि एकदमै सिरियस कुरा हो होइन। त्यसैले हामी सबै मिलेर, सम्पूर्ण साथीभाइहरू मिलेर यो सरकारको निर्णयलाई हामीले स्वागत गर्दै हामीले सहकार्य गर्न सक्यौँ भने मलाई लाग्छ हामीले केही न केही अचिभ गर्नेछौँ। केही पनि नहुनुभन्दा थोरै चिज अचिभ गर्नु पनि त्यो एउटा सुरुवात, त्यो प्रयास पनि वास्तवमै सकारात्मक पक्ष हो भन्दै say no to drugs, yes to life, Jay Nepal.